नेपाली भाषी भुटानी शरणार्थी इसाई सङ्गीतको सुरुवात कहिले, कहाँ र कसरी भयो भन्ने विषय हामी सबैको लागि एक चासो र जिज्ञासाको विषय हुन सक्छ। अहिलेको वर्तमान समयमा नेपाली इसाई सङ्गीतको स्तर र सङ्ख्या बढिरहेको छ र यसको महत्त्वलाई महसुस गरी लागि पर्नेहरूको सङ्ख्या पनि निकै नै बढिरहेको छ। तर भुटानी शरणार्थी क्याम्पमा सङ्गीतलाई एरेन्ज र रेकर्डिङ गरी एउटा गीती एल्बमको स्वरूप दिन त्यति सजिलो थिएन। आफ्नो दैनिकी जीविकोपार्जन समेत गर्न धौधौ भएको स्थितिमा एल्बम निकाल्नको लागि खर्च जुटाउने काम त लगभग असम्भव नै थियो। तिनै असहजता, कठिनाई र समस्याहरूको बावजुद भुटानी शरणार्थी क्याम्पमा एक पहिलो एल्बमको बीजारोपण भयो, जुन एल्बमको नाम हो मान्छेको बस्ती। मान्छेको बस्ती, हजुर, मान्छेको बस्ती। नेपाली भाषी भुटानी शरणार्थी इसाई जगतमा मान्छेको बस्ती एल्बमका टिमहरू कर्ण तिरुवा, सन्तोष रामदम, फिलिप थापा, भीम विश्वा रहनुभएको छ। हजुर, कर्ण तिरुवा, जसले मान्छेको बस्ती, मृत्यु पारीको जीवन, न्यानो काख, नयाँ जोस, सन्देश, भनिदेऊ येशूलाई, ग्रेस, उपासना जस्ता एल्बमहरूमा आफ्नो स्वर दिइसक्नु भएको छ भने अन्य थुप्रै एल्बमहरूमा आफ्नो उत्कृष्ट सृजनाहरू पनि दिइसक्नु भएको छ। यसरी उहाँले गीत लेखन, सङ्गीत र म्युजिक एरेन्जमा पनि आफ्नो छुट्टै पहिचान बनाउनु भएको छ। सन्तोष रामदम, जो एक कुशल रचनाकार, सङ्गीतकार र चलचित्र निर्देशक पनि हुनुहुन्छ, उहाँले मान्छेको बस्ती, उपासना, प्रेरणा, सम्हालिएको जाति जस्ता एल्बमहरूमा आफ्नो सुमधुर स्वर दिइसक्नु भएको छ। यसरी नै फिलिप थापा, जसले आफ्नो रचना तथा सङ्गीतहरू विभिन्न एल्बमहरू जस्तै मान्छेको बस्ती, स्मरण, मिलन, उपासना जस्ता गीती एल्बमहरूमा आफ्नो अमूल्य स्वर दिइसक्नु भएको छ। त्यसरी नै भीम विश्वा एक कुशल सङ्गीतकार, रचनाकार तथा गायक पनि हुनुहुन्छ। उहाँले आफ्नो स्वर मान्छेको बस्ती, मृत्यु पारीको जीवन, मिलन, येशूको प्रेम, तपाईँको राज्य जस्ता एल्बमहरूमा दिइसक्नु भएको छ।
यसको टाइटल गीत यस्तो थियो, मान्छेको बस्तीभित्र तुवालोले ढाकेको छ, हटाइदिने कोही हुन्न, छोपिदिने मात्र हुन्छ, हटाइदिने कोही हुन्न, छोपिदिने मात्र हुन्छ, मान्छेको बस्तीभित्र। धेरै भने आफैलाई, थोरै भने अर्कालाई, राम्रो देखे माया लाउने, नराम्रोलाई थुकिदिने, अर्कालाई कुल्चिएर, अर्कालाई कुल्चिएर अघि बढ्ने कस्तो बानी, ठेस कहिले खाने हो, होस कहिले आउने हो। अनि त्यसरी नै सन्तोष मामाले गाउनुभएको उहाँकै भोकलमा, उहाँकै टोनमा यस्तो गीत थियो एउटा गीत, यो धड्कन सुनिदेऊ प्रभु, कोही छैन मेरो सहारा यहाँ, न त छ कोही सहारा दिने, न त छ कोही माया गर्ने, न त छ कोही जीवन दिने। यस्ता गीतहरू थिए। अनि अर्को एउटा गीत मलाई मनपर्ने गीत गाउन चाहन्छु, रगतको धारा बगाइदियो मेरो निम्ति भन्ने आदरणीय भीम दाजुले गाउनुभएको छ। रगतको धारा बहाइदियो मेरो निम्ति, येशू।
तिमीले रगतको धारा बहाइदियौ मेरो निम्ति, येशू तिमीले क्रुसमा चढी बलि पनि दियौ मेरो निम्ति, येशू तिमीले भन्ने गीत थियो। मलाई साह्रै मनपर्छ। आदरणीय फिलिमनको गीत जुन त्यो एल्बममा मैले त्यति सुन्न पाएको थिएँ, तर उहाँको अर्को मनपर्ने गीत मलाई यो मनपर्छ। हे, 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 हे। तपाईँलाई आउँछ भने गाउनुहोस्। मेरो प्रभु, मेरो राजा, मेरो स्वामी, मेरो ईश्वर, सबैजना मेरो प्रभु, मेरो राजा, मेरो स्वामी, मेरो ईश्वर, तपाईँलाई चढाउँछु धन्यवाद, तपाईँलाई चढाउँछु महिमा, तपाईँलाई चढाउँछु महिमा। आमेन।